नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई समितिको अध्यक्ष हुँदा उनले धेरै कामहरू बीमा ऐन पास नभएकोले रोकिएको बताएका थिए। वर्तमान अध्यक्ष सूर्यप्रसाद सिलवालले पनि बीमा प्राधिकरण बनेपछि बीमाको नियमनकारी निकाय थप बलियो बन्ने बताएका थिए। बीमा क्षेत्रमा भएका अनेक विकृति विसङ्गतिहरूका बारेमा प्रश्न गर्दा समितिको प्राय रेडिमेड जवाफ हुन्थ्यो। बीमा समिति बीमा प्राधिकरण भएपछि धेरै समस्याको समाधान हुन्छ, बीमा क्षेत्र थप सशक्त हुन्छ।
Dish Home, खुशीको कनेक्सन।
र अन्ततः अब मंगलबारदेखि तत्कालीन बीमा समिति नेपाल बीमा प्राधिकरणमा रूपान्तरण भएको छ। बीमा ऐन 2079 कार्यान्वयनमा आएसँगै समितिको सम्पूर्ण काम कारबाही प्राधिकरणमा रूपान्तरण भएको हो। बीमा समितिको बोर्ड फेरेर नेपाल बीमा प्राधिकरण बनाइएको छ। बिहान बिहान पूजा लगाएर ब्राह्मण पढाएर बडो रौनकताका साथ बीमा प्राधिकरणको सुरुवात भएको छ। प्राधिकरणका अध्यक्ष र कार्यकारी निर्देशकले बडो मिठो मन्तव्य समेत दिएका छन्। तर नेपाल बीमा प्राधिकरण नयाँ बोतलमा पुरानै रक्सी हुने आशंका धेरैको छ। मान्छे उही, तिनका प्रवृत्ति उही, अध्यक्ष उही, कार्यकारी निर्देशक पनि उही। बीमा कम्पनीमा इन्सपेक्सनका नाममा कर्मचारीलाई दुर्व्यवहार गर्ने र अश्लील गाली समेत गर्न पछि नपर्ने कर्मचारी पनि उही। बीमा समितिका गोप्य डकुमेन्टहरू एक बोतल ब्ल्याक लेभलमा बेच्ने हाकिमहरू उही। बीमा कम्पनीले क्षतिपूर्ति दिएनन् भनेर गुनासो गर्न जानेहरूलाई थुमथुम्याएर कम्पनीकै बोली बोल्ने कर्मचारीहरू पनि उही। नियमन कम, नियमकै उल्लङ्घन गर्नेहरूको गुट पनि उही। आन्तरिक किचलो उही, फोहोरी राजनीति उही। र त बीमा समिति बीमा प्राधिकरण बन्दैमा के के न होला भन्ने आश कसैले नगरे हुन्छ। र पनि फेरिएका कानुनहरूले केही राम्रो गर्छ कि भन्ने सकारात्मक सोच भने बनाउन सक्ने स्थिति छ। बीमा ऐनले नेपाल बीमा प्राधिकरणलाई थप अधिकार दिएको छ, स्वायत्त बनाएको छ। बीमा कम्पनीको स्थापना गर्न पूर्व स्वीकृति दिने, इजाजत पत्र प्रदान गर्ने तथा खारेजी गर्ने, बीमा व्यवसायका लागि आवश्यक विनियम, निर्देशिका र मार्गदर्शन र आदेश जारी गर्ने, बीमा मध्यस्थकर्तालाई इजाजत पत्र प्रदान गर्ने, नवीकरण गर्ने तथा खारेजी गर्ने लगायतका अधिकार प्राधिकरणलाई प्राप्त भएको छ। यति मात्र होइन, बीमा व्यवसायसँग सम्बन्धित पुँजी तथा पुँजी कोष निर्धारण गर्ने अधिकार समेत प्राधिकरणले पाएको छ भने प्राधिकरणले बीमा व्यवसायको जोखिम न्यूनीकरण गर्ने सम्बन्धमा आवश्यक कार्य गर्ने, न्यून आय भएको वर्गसम्म बीमाको पहुँच पुर्याउन लघु बीमा व्यवसायको प्रवर्धन गर्ने, बीमा सम्बन्धमा प्रदेशसँग समन्वय गर्ने लगायतका कार्यहरू गर्ने अधिकार समेत पाएको छ। तर धेरैको आशंका छ, कल्चर परिवर्तन नभएसम्म समिति होस् वा प्राधिकरण काम उस्तै हुन्छ। बीमा क्षेत्रका अनेक समस्या छन्। कतिपय कम्पनीको नाममै समस्या छ। कम्पनी ऐनसँग बाजिने गरी खुलेका रिलायबल नेपाल लाइफ र सन नेपाल लाइफ जस्ता कम्पनीलाई कम्पनीले स्वीकृति दिए पनि तत्कालीन बीमा समितिले यी कम्पनी खुल्न स्वीकृति दिनु हुँदैन थियो। तर घुमाएर दाम चढाएपछि जे पनि हुने मुलुकमा सो काम पनि भयो भन्ने आरोप सरोकारवालाहरूको मात्रै छैन, स्वयं प्राधिकरणका कर्मचारी पनि अनौपचारिक रूपमा यस्तो त हामी कहाँ कसरी चल्छ, चलाउनुपर्छ, हामीलाई राम्रोसँग थाहा छ भन्छन्। नाममै विवादमा तानिएका यी कम्पनीहरूलाई बीमा प्राधिकरणले खारेज गर्ने आँट गर्नुपर्छ, नत्र प्राधिकरण र समितिमा केही फरक हुँदैन। काभ्रेको हरिबहादुर अमेरिका गएर ह्यारी भए पनि उसको जडिया बानी नगए जस्तो प्राधिकरणले काम नगर्ने हो भने त्यसको कुनै औचित्य छैन। तत्कालीन बीमा समितिले तयार गरेको अनसाइट रिपोर्टमै सगरमाथा इन्सुरेन्स कम्पनी जस्ता कम्पनीले उधारो बीमा गरेर गैर कानुनी काम गरेको उल्लेख छ, तर कम्पनीलाई कुनै पनि कारवाही भएन। यस्ता केसमा तत्कालीन बीमा समिति नियमनकारी निकाय कम थर्काएर आफ्नो मुठीमा कम्पनी पार्न खोज्ने अनि तत्कालीन समितिका नाममा आफ्नो झोला भर्ने दलालहरूको अखडा बन्यो भन्दा कुनै फरक पर्दैन। बीमा कम्पनीहरूमा इन्सपेक्सनका नाममा जाने, थर्काउने, गालीगलौज गर्ने, अश्लील बोल्ने र केही दाम पाएपछि मुसुक्क हाँसेर फर्कने आरोप लागेका कर्मचारीको रवैया अब नेपाल बीमा प्राधिकरणमा रोकियोस्। अझ बीमा कम्पनीबाट पीडित संस्था र व्यक्तिहरू अनेक छन्। अजोड इन्सुरेन्सले बीमा गरेर बीमा दाबी भुक्तानी दिएन भनेर किसानहरू आन्दोलित छन्, तर बीमा समितिले अजोडकै बोली बोल्न खोज्यो र पीडितहरू पीडित नै बने। यस्ता केसहरू खोतल्दै जाने हो भने कति भेटिन्छन् कति। अब बीमा समिति बीमा प्राधिकरण भएपछि यी र यस्ता समस्याको पनि दीर्घकालीन समाधान खोजियोस्।
नत्र प्राधिकरण बने पनि जे बने पनि नियमनकारी निकायले आफ्नो कर्तव्य बिर्सेपछि त्यो भुत्ते खुकुरीको कुनै अर्थ छैन। नेपालमा बिमाका नाममा अपराध हुने क्रम घटेको छैन। केही समय अगाडि मात्रै रिलायन्स लाइफको लापरवाहीका कारण यस्तो घटना घटेको तथ्य बाहिर आएको थियो। केही समय अगाडि युनियन लाइफ इन्सुरेन्सका बिमितको हकमा पनि यस्तै भयो। बिमा रकमको लोभमा एक अपराधीले आफ्नै श्रीमतीको हत्या गरे। प्रभु लाइफमा छोरीको बिमा गरेका बाबुले त बिमाको लोभमा आफ्नी कलिली छोरीलाई नै मारे। अझै त देखिएका घटनाहरू मात्रै हुन्। मर्दै नमरेको श्रीमान मर्यो भनेर बिमा रकम लिएको, फेक कागज बनाएर बिमा भुक्तानी गरेको र बिमा रकम पाउनु पर्नेहरू वर्षौंसम्म धाउँदा पनि रकम नपाएका उदाहरण हामी माझ सुरक्षित छन्। यसतर्फ पनि प्राधिकरण बनेको संस्थाले बुझ्नुपर्छ। तत्कालीन बीमा समितिले बीमा साक्षरताका नाममा कति पैसा खोलामा बगायो त्यसको हिसाब किताब अब बनेको प्राधिकरणसँग नै होला। संस्थाभित्र कुन हदसम्मको मनपरी छ, कुन हदसम्मको भ्रष्टाचार छ र बीमा कम्पनीसँग त्यहाँका कर्मचारीले कसरीसम्म रकम असुल्छन् भन्ने तथ्य स्वयं प्राधिकरणलाई नै थाहा होला। तर अब पनि यस्ता काम रोकिएनन् भने समिति बीमा प्राधिकरण बन्नुको कुनै अर्थ छैन, किनकि बीमा समिति बीमा प्राधिकरण बनेको नाम राम्रो भएन भनेर होइन, काम गतिलो भएन, अधिकार पुगेन भनेर हो। यसतर्फ नेपाल बीमा प्राधिकरण सचेत बन्न जरुरी छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कहीँ नभएको महामारीको बीमा गरेर हिजो हिरो पल्टिनेहरूले आज कति कम्पनी टाट पल्टाउने बाटोमा छन् भन्ने कुरा अब प्राधिकरणले हेक्का राख्नुपर्छ। कोरोना बिमाका स्किम ल्याउँदा नेपालमा बिमाप्रति जनताको विश्वास कुन हदसम्म गिरेको छ भन्ने तथ्य उसले बुझेको हुनुपर्छ। नबुझेको भए बुझ्नुपर्छ, बुझेर पनि बुझ पचाएको भए पनि अब प्राधिकरण भयो भनेर आफूलाई सुधार्नुपर्छ। कति कम्पनीहरूमा फेक कागजका आधारमा बिमा गरिएका छन्, कति कम्पनीले बिमा कम ठगी बढी गरिरहेका छन्, कति बिमा कम्पनीहरूले व्यवसाय बढाउने नाममा प्रचलित कानुन मिचेर काम गरिरहेका छन्। यी सबै तथ्य एक एक गरी हेरेर जनताका अगाडि विश्वास बढाउन नसके अहिलेको प्राधिकरण नयाँ बोतलमा पुरानै रक्सी भरेको जस्तो बाहेक अरू केही हुँदैन। खैर, अब आशा गरौँ बीमा समितिबाट नेपाल बीमा प्राधिकरण भएपछि प्राधिकरणले आफ्नो नाम मात्रै होइन काम गर्ने शैली पनि परिवर्तन गर्नेछ। गलत गर्नेलाई पोस्ने त बीमा समिति हुँदा मात्रै हो, अब त्यस्तो हुँदैन भन्ने जनतालाई बुझाउने गरी काम गर्नुपर्छ। टेबल मुनिबाट पैसो दिएपछि सबै काम हुने भनेको त बीमा समिति हुँदा मात्र हो। आफ्नी श्रीमतीलाई कुनै बीमा कम्पनीमा काम गराउने अनि मेरो त श्रीमती जागिरे छैन भनेर कर छल्ने त बीमा समिति हुँदा मात्रै हो। दसैँ खर्च लिने पनि बीमा समिति हुँदा मात्रै हो। कम्पनीको चाकडी गरेर नियमनकारी निकाय हाम्रो मुठीमा छन् भन्ने कम्पनीको दम्ब त बीमा समिति हुँदा मात्रै थियो। अब त्यस्तो हुँदैन भन्ने सबैले देख्ने गरी काम गरोस् नेपाल बीमा प्राधिकरणले। निरन्तर खबरदारी गर्ने बाचासहित सफलताको असीम शुभकामना नेपाल बीमा प्राधिकरणलाई।
एक वर्षमा 24 महिना सुनेको छ छैन?
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न।
डिस होम, खुसीको कनेक्सन।
हवस् त, आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। भोलि अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।